छु। यो ब्रह्मज्ञानको माध्यमबाट हजुरका सम्पूर्ण जति पनि दुःखहरू त्यो नष्ट भएर जानेछ। अनि हजुरले मेरो सातौं दिनमा मरण हुने भयो भनेर बडा चिन्ता गरिरहनु भएको राजन, जो पनि जन्मिएपछि सातै दिनमा मर्ने हो, 8 दिन कोही पनि बाँच्दैन। आइतबारबाट गन्दै गयो शनिबार 7, शनिबारबाट गन्दै गयो शुक्रबार 7 हुन्छ। त्यस्तै जम्मा 7वटा दिनहरू हुन्छन्। जुन पनि मनुष्यले यो पृथ्वी तलमा जन्म लिएपछि 7 दिनभित्रमा जानै पर्छ। यो कुनै अनौठो कुरा होइन। त्यस कारणले गर्दा हजुर चिन्ता नगर्नुहोस्। भगवानका यी बाल्य लीलाहरू किशोर अवस्थामा गरेका लीलाहरू, पौगण्ड अवस्थामा प्रभु परमात्माले गर्नुभएका लीलाहरू म हजुरलाई विस्तार गरेर सुनाउँदछु भनेर यो भागवतको मर्म हो त्यो वर्णन गर्दै गर्दै जाँदा हिजोको प्रसङ्गमा हामीले के कति कथाहरू श्रवण गरेका थियौँ भने भगवानले यज्ञका पत्नीहरूलाई, ऋषि पत्नीहरूलाई दर्शन दिनुभयो। ऋषि पत्नीहरू भगवानको दर्शन पाएर बडा प्रसन्न भए भन्ने यी पावन प्रसङ्गहरू वर्णन भएको थियो। अब त्यस पछाडि सुखदेव महाराज भन्नुहुन्छ, हेर्नुहोस् राजा, भगवानले यो भक्तहरूका निमित्त, भक्तलाई सुख दिनका निमित्त, भक्तको दुःखलाई हरण गर्नका लागि अनेकौं प्रकारका कार्यहरू गर्दै गर्दै जानुभयो। अब ब्रह्माजीको अभिमानलाई पनि नष्ट गर्नुभयो। अब हुँदा हुँदै इन्द्र महाराजको पनि अभिमान हो, त्यसलाई चूर्ण गर्नुभयो। अनि प्रभु, इन्द्र महाराजको अभिमान भगवानले कसरी चूर्ण गर्नुभयो त्यो मलाई सुन्ने इच्छा भयो भन्दाखेरि हेर्नुहोस्, एक दिन गोवर्धन पर्वतमा इन्द्र महाराजले कतै नभएको मुसलधार पानी पार्नु भएछ। 7 दिनसम्म यो ब्रजमण्डललाई डुबाउँछु भनेर इन्द्र महाराजले पानी पार्नु भएको थियो। त्यो बेलामा उनै भगवान साक्षात विश्व जगन्नाथ हरिले आफूले एउटा कान्छी औँलाबाट त्यत्रो 7 कोस लम्बाइ चौडाइ भएको गिरिराज पर्वत हो, त्यसलाई उठाइदिनु भयो। अनि ब्रजवासी जनहरूलाई र सम्पूर्ण त्यहाँका जुन भक्तजनहरू थिए तिनीहरूको रक्षा गर्नुभयो। अब एक दिन के भएछ भने पार्वती माता भनेको भगवान श्री शिवजीकी पत्नी हुनुहुन्थ्यो। पार्वती मातालाई एक दिन ठुलो अहंकार आएछ, घमण्ड आएछ। पार्वतीले के विचार गर्नुभयो भने म त जेवा पनि स्वर्गकी रानी हुँ, स्वर्गमा बस्नेवाली, म थोरै तिना खाने ब्राह्मणलाई अथवा व्यक्तिहरूलाई सब कोहीले भोजन गराउन सक्दछन्, तर धेरै खाने व्यक्तिलाई भोजन गराउनु भने बडो गाह्रो छ। अब म चाहिँ धेरै खानेवाला ब्राह्मण को होलान् तिनलाई खोजेर भोजन गराउनु पर्यो भनेर एक दिन भगवान शिवजीका साथमा भ्रमण गर्दै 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 आउनुभएको रहेछ यो पृथ्वी तलमा। नारद मुनिसँग भेट हुन्छ। नारदजीसँग गएर भन्नुहुन्छ, महाराज, यो संसारमा थोरै तिनाले नअगाउने धेरै खानेवाला व्यक्ति को छ त्यो मलाई बताइदिनु पर्यो भन्दाखेरि धेरै खाने धेरैवटा छन् हे पार्वती माता भन्नुभयो नारदजीले। होइन प्रभु, त्यसमा पनि थोरै तिनाले चाहिँ कहिल्यै नअगाउने एकदमै धेरै खाने त्यस्तो खालको जुन व्यक्ति हो त्यो चाहिँ मलाई बताइदिनुहोस्, म त्यस्ता प्रकारका व्यक्तिलाई ब्राह्मण भोजन गराउन चाहन्छु भन्दा धेरै खाने त कुम्भकर्णले पनि धेरै खान्छन्। अब 6 महिना खाएको खाइ गर्छन्, 6 महिना सुतेको सुतै गर्छन्, तर त्योभन्दा पनि बढी खाने भनेको अगस्ती ऋषि हुन्, जसको नामै खञ्चुवा ऋषि भनेर चिनिन्छ भनेर भन्नुभयो। त्यसो भएदेखि नै अगस्ती नामरेका महाराजलाई म ब्राह्मण भोजन गराउन चाहन्छु भनेर त्यहाँबाट जानुभएछ पार्वती माता अगस्त्य ऋषिका आश्रममा। अगस्त्य ऋषि स्नान आदि कर्म गरेर मन्त्र जप गरेर बसिरहनु भएको थियो। त्यो बेलामा टुप्लुक्क त्यहाँ पुग्नुभयो, दण्डवत प्रणाम गर्नुभयो। अब अगस्ती नामरेका महाराज सोध्नुहुन्छ, हे माता, हे पार्वती, हजुर के कति कारणले गर्दा पाल्नुभयो, अब मलाई बताउनुहोस् भनेर भन्दाखेरि प्रभु, यो संसारमा धेरै खानेवाला ब्राह्मणलाई म ब्राह्मण भोजन गराउन चाहन्छु भन्ने मेरो एउटा संकल्प छ। मलाई नारदजीले भनिदिनु भयो कि हजुर चाहिँ धेरै खानुहुन्छ अरे, थोरै तिनाले अगाउनुहुन्न अरे भनेर मैले सुनेको हुनाले मेरा घरमा गएर हजुरले ब्राह्मण भोजन गरिदिनु पर्यो भनेर म निम्ता गर्न आएको हुँ भन्नुभयो। अनि ठिकै छ त माता पार्वती, हो म धेरै खाने ऋषिमा चिनिन्छु, मलाई खन्चुवा ऋषि भनेर पनि चिन्ने गर्दछन्, तर सानो थोरै तिनाले म अगाउँदिनँ नि, मलाई त भोजन धेरै चाहिन्छ नि, अगाउन सक्नुहुन्छ कि सक्नुहुन्न भन्दा सक्छु महाराज, म अगाइहाल्छु नि भन्नुभएछ। ल त्यसो भए मेरामा आइदिनुहोस् भनेर निम्ता गर्नुभयो पार्वती माताले। अगस्त्य ऋषिले भन्नुभयो, जानुहोस्, हजुरले खाना बनाउँदै गर्नुहोस्, अब म केही समय पछाडि अहिले मन्त्र जप गर्दैछु, त्यो मन्त्र जप गरिसकेपछि म अवश्य पनि आउनेछु भनेर यसरी आज्ञा गर्नुभयो। ल हुन्छ भनेर त्यहाँबाट पार्वती माता जानुभएछ स्वर्गलोकमा, शिवलोकमा। अनि त्यहाँ गएर भोजन पकाउने काम सुरु गर्नुभयो। आज पनि बिहानै उठेर भोजन पकायो अनि यत्र यत्र पातहरूमा भाँडाहरूमा खाली गरो। भोलिपल्ट फेरि उठ्ने बित्तिकै त्यसै गरी भोजन पकाउन सुरु गरो। बिहान उठेदेखिको बेलुका सुत्ने बेला नहुन्जेलसम्म उहाँको काम भनेको त्यही भोजन पकाउँदै राख्दै गर्ने भयो। गर्दा गर्दै 5 वर्षसम्म उहाँले भोजन पकाउनु भयो। त्यो 5 वर्षसम्म बिहान उठेदेखि बेलुका सुत्ने बेला नहुन्जेलीसम्म भोजन पकाउँदा कति पकाउनु होला सज्जन?